सबैलाई नमस्कार। नेपाल वन सेवाका रेन्जर, फरेस्टर, सिनियर गेम स्काउट तथा विभिन्न पदहरूमा लोकसेवाको तयारी गरेर बसिरहनुभएका साथीहरू, आज हामी विशेष गरेर वन सेवासँग सम्बन्धित विभिन्न किसिमका ऐन कानुनहरू र रणनीति, कार्यविधि, नियमावली आदिको बारेमा छलफल गर्नेछौँ। आशा छ यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। हामीहरू यो भिडियोमा विशेष गरेर के के ऐनहरू चाहिँ उपयोगी हुन सक्छन्, के के नियमावलीहरू उपयोगी हुन सक्छन्, कुन कुन कार्यविधिहरू चाहिँ लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूले पढ्न आवश्यक छ भन्ने विषयमा मात्रै छलफल गर्छौँ। किनकि सबै कानुन ऐनहरूको बारेमा छलफल गर्ने हो भने यो भिडियो निकै लामो हुन्छ। त्यसैले अब ढिला नगरी म भिडियोतर्फ सुरु गर्न चाहन्छु। वन सेवाका विभिन्न किसिमका पदहरूको तयारी गरिरहनुभएका साथीहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा वन ऐनको बारेमा पढ्नुहोला। वन ऐन 2076। वन ऐन पनि विशेष गरेर पहिलेको परिभाषासहित त्यसपछि गएर विभिन्न किसिमका वनका प्रकारहरू, संरक्षण क्षेत्र, सामुदायिक वन, धार्मिक वन अनि कबलिती वन, त्यस्ता वनहरू, वन हस्तान्तरण प्रक्रिया कसले गर्ने, त्यस्ता कुराहरू, अनि विशेष गरेर 14 देखि 30 नम्बर दफा एकदम महत्त्वपूर्ण छ। त्यस्तै गरेर विशेष अधिकार, अनि त्यसपछि एउटा दण्ड सजाय, मनाइ भएको कार्यहरू, त्यस्ता कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर वन ऐन 2076 पढ्नुहोला। त्यस्तै गरी अर्को महत्त्वपूर्ण ऐन छ वातावरण संरक्षण ऐन 2076। वातावरण संरक्षण ऐन पहिलेको 2053 थियो, अहिले वातावरण संरक्षण ऐन 2076 आइसकेको छ। यसलाई पनि एकदम पढ्न जरुरी छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पनि विभिन्न किसिमका मनाइ भएका कार्यहरू, त्यहाँ दण्ड सजाय, पुरस्कारका कुराहरू, त्यस्ता त्यस्ता कुराहरूलाई एकदमै ध्यान दिएर पढ्न आवश्यक छ। भू तथा जलाधार संरक्षण ऐन 2039, भू तथा जलाधार संरक्षण ऐन 2039 पनि एकदमै इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण छ। त्यसै राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039, यी ऐनहरू चाहिँ पढ्नको लागि आवश्यक छ। त्यसै गरी वन वन्यजन्तु वातावरण र जैविक विविधता सम्बन्धी बनेका नियमावलीहरू, कुन कुन नियमावलीहरू छन्? वन नियमावली 2079 पढ्न आवश्यक छ, यसको बारेमा अध्ययन गर्न आवश्यक छ। वन नियमावली 2079 संशोधन भएर पहिलो संशोधन वन नियमावली 2080 बनेको छ। त्यसै गरेर वातावरण संरक्षण नियमावली 2077, वातावरण संरक्षण नियमावली 2077 पनि यसको बारेमा अध्ययन गर्न आवश्यक छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030, भू तथा जलाधार संरक्षण नियमावली 2042, राष्ट्रिय प्रकृति संरक्षण कोष नियमावली 2041, साइटिस नियमावली 2076, साइटिस रेगुलेसन भनेर साइटमा खोज्यो भने भेटिन्छ, यो पनि एकदम महत्त्वपूर्ण छ। यी भए नियमावलीहरू। यति मात्र होइनन्, अन्य रेगुलेसनहरू पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। विभिन्न किसिमका कार्यविधिहरू छन्, तीमध्ये केही कार्यविधिहरू यस प्रकार रहेका छन्। वन्यजन्तु व्यवस्थापन कार्यविधि 2080 भर्खरै मात्र भनौँ न नयाँ कार्यविधि हो, यसको बारेमा अध्ययन गर्न आवश्यक छ। वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080, यसको बारेमा पनि अध्ययन गर्न आवश्यक छ। व्यावसायिक रूपमा पालन, प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड छ 2080, यो पनि वन्यजन्तु सम्बन्धी हो, यो कुराहरू पनि अध्ययन गर्न आवश्यक छ। वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080, खोटो सङ्कलन कार्यविधि 2064 छ, यसमा पनि अध्ययन गर्न आवश्यक छ। कसरी खोटो सङ्कलन गर्ने, कतिवटा चाहिँ कति ब्रेस्ट हाइटमा चाहिँ खोटो सङ्कलन गर्ने, कतिवटा चाहिँ रिलहरू बनाउने, हरेक कुराहरू चाहिँ खोटो सङ्कलन सम्बन्धी मापदण्ड छ, त्यो बारेमा चाहिँ खोटो सङ्कलन कार्यविधि 2064 व्यवस्था गरिएको छ। जिल्ला वन पैदावार आपूर्ति समिति कार्यविधि छ 2063, यो कार्यविधि पनि एकदमै महत्त्वपूर्ण छ, यसको बारेमा पनि अध्ययन गर्न आवश्यक छ। वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 छ, यो पनि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरेर विभिन्न किसिमका नीति तथा रणनीतिहरू छन्। राष्ट्रिय वृहत जलाधार व्यवस्थापन रणनीति छ 2080, एकदमै महत्त्वपूर्ण छ। जलवायु परिवर्तन नीति 2076, राष्ट्रिय कृषि वन नीति 2076, सिमसार नीति 2069। त्यस्तै गरी छ फरेस्ट सेक्टर स्ट्राटेजी 2016-25, एकदमै महत्त्वपूर्ण छ। National Ramsar strategy and action plan 2018-24, यो पनि महत्त्वपूर्ण छ। National climate change policy 2019 हुन्छ, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 भन्ने होला, यो बारे पनि अध्ययन गर्न आवश्यक छ। नेपाल बायोडाइभर्सिटी स्ट्राटेजी भन्छ 2014-20, यो पनि एकदम महत्त्वपूर्ण छ, पुरानो भए पनि यसमा पनि धेरै कुराहरू समेटिएको छ। त्यसैले यी नीतिहरू, नियमहरू, कानुनहरू, ऐनहरू अध्ययन गर्नको लागि आवश्यक छ। यति मात्र होइन, अन्य ऐन कानुनहरू, नियमहरू पनि लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूले यसको बारेमा अध्ययन गर्न आवश्यक छ। हस्, धन्यवाद।